हेलो, नमस्ते सबैजनालाई। Welcome to my another episode, another vlogs. मेरो भिडियो हेर्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो सब्सक्राइबर गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सहयोग र माया दिनुहुन पनि एउटा अनुरोध गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। आज चाहिँ हाम्रै वरिपरि एउटा नयाँ नेपाली रेस्टुरेन्ट ओपनिङ हुन लागिरहेको छ। अनि त्यही ओपनिङमा चाहिँ यसो गइदिउँ नि त, के कस्तो छ, कस्तो खोल्नु भएको छ उहाँहरूले भनेर चाहिँ हेर्न जाने। अनि नेपाली खानासाना खाने, हल्का रमाइलो गर्ने, छुट्टीको सदुपयोग गर्ने भन्ने कुरा छ। अनि मेरो साथीहरूको चाहिँ ड्युटी भएको कारणले उहाँहरू चाहिँ अब फेरि आउनुहुन्छ होला। अनि म चाहिँ आज एक्लै नै छु। अनि अब त्यहाँ गएपछि चाहिँ अब साथीहरू यसो दुई चारजना चिनजानको साथीहरू भेटिन्छ नि भन्ने लागेको छ। अनि लोकेसन चाहिँ यही वरिपरि हुनसक्छ, म त्यही हेर्दै हेर्दै गइरहेको छु। यस्तै छ छुट्टी भएको बेला। अब पहिला पहिला चाहिँ नेपाली खानासाना खानु भन्नु पर्ने हो भने पनि लगभग पहिला सुरुमा हामी आउँदा चाहिँ अब दुई तिन घन्टै हिँड्नु पर्थ्यो। 2-3 घन्टाको डिस्टेन्समा मात्रै अब नेपाली खानाहरू खान पाइने, अनि निकै टाढा हुने, अब जान आउनलाई पनि अब गाह्रो हुने त्यो खालको हुन्थ्यो। अनि अलिक पछि चाहिँ हाम्रै वरिपरि पनि लगभग 1 घन्टाको आसपासमा खोलेको थियो। अनि अब त्यो 1 घन्टापछि फेरि लगभग 30 मिनटको अन्तरालमा पनि खोलेको छ, त्यो चाहिँ अर्कै छ। यहाँदेखिको अब भनौँ न, छङ्गुप भन्ने ठाउँमा छ। म चाहिँ अब यहाँ खिम्जे भन्ने ठाउँमा छु। अनि अहिले चाहिँ अब लगभग 10-15 मिनट हिँडेर आउँदाखेरि ठ्याक्कै फेरि यहाँनिर नेपाली रेस्टुरेन्ट खोल्यो क्या। अनि त्यो भएपछि अब नेपालीहरूको अब धेरै यहाँ अब भिडामभिड हुने नेपालीहरू धेरै भयो नि त। अब पहिला चाहिँ अब हामी आउँदाखेरि त्यसरी नेपालीहरू यहाँनिर एकदम कम कम हुने गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब धेरै नै नेपालीहरू अब यो एरियामा पनि धेरै आइसक्नुभयो। अनि त्यो भएपछि यहाँ पनि अब एउटा रेस्टुरेन्ट चल्छ है भन्ने कुरा छ, त्यही भएर उहाँहरूले खोल्नु भएको छ। अनि उहाँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। त्यस्तो छ। अनि अब म जाँदैछु, त्यहाँ गएपछि के कस्तो छ, अनि अब साथीहरू को भेटिन्छ, के छ, माहौल कस्तो हुन्छ, त्यतातिर गएर भेटौँ है त गाइस। अनि त्यस्तै छ, कोरियाको बसाइ निरन्तर चलि नै राखेको छ। अनि अब पहिला चाहिँ अब यसरी रमाइलो समाइलो गर्ने, नेपालीहरू भेटघाट गर्ने त्यस्तो वातावरण थिएन क्या। यहाँनिर नेपालीहरू चाहिँ एकदम कम हुनुहुन्थ्यो, कहिले भेटिँदैन थियो। अनि अब यसो आयो भने पनि नेपालीहरू नभेटिने, अनि अब कोरियन खानाहरू खाने जाने गर्नु पर्थ्यो। अहिले त अब नजिक नजिकै नेपालीहरू पनि धेरै, जता गए पनि नेपाली, जता गए पनि नेपाली होइन, त्यस्तो छ। अनि अब म आएको ठाउँ चाहिँ यहाँनिर रहेछ है गाइजहरू, हिमालय रेस्टुरेन्ट भन्ने, यहाँबाट देख्न सक्नुहुन्छ। अब म यहाँनिर भित्र छिर्नुपर्ने हुन्छ होइन। यहाँ मैले लोकेसन हेरेको थिएँ, लोकेसन क्लोज गरौँ, नजिकै रहेछ, खासै लोकेसनै हेर्नुपर्ने खालको पनि रहेन रहेछ। अनि जाउँ, माहौल के कस्तो छ। अनि यस्तै छ, अब मनमा पीडा एकातिर, अनि आफ्नो जीवन आफ्नै रङ्गिन संसारलाई टक्कसँगले पीडाहरूलाई भोलेर, पीडाहरूलाई मनको पिरहरूलाई चाहिँ थाती राखेर कहिलेकाहीँ अब यसो साथीहरूलाई पनि भेटघाट गर्ने, अनि यो खालको माहौलमा पनि यसो रमाउने खालको पनि गर्नु पऱ्यो नि त होइन। त्यस्तै छ, दुई दिनको जिन्दगी हो, अब कहिले के हुन्छ कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। अनि त्यो भएपछि अब चाहिँ यहाँनिर गएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिमालय रेस्टुरेन्ट होइन। यहाँ गएर चाहिँ यहाँको माहौलहरू हेरेर के कस्तो हुन्छ त्यो हामी गर्नेछौँ है त। फाइनल्ली गाइज खिम्जे सिटीमा है, खिम्जे सिटीमा देख्न सक्नुहुन्छ तपाईँहरूले किम्जे सिटीमा नेपाली रेस्टुरेन्ट खुलिसकेको छ। हजुरहरू यहाँ सबैले देख्न सक्नुहुन्छ होइन। चट्ट अब हामी यो तरिकाले जानुपर्ने हुन्छ। सरर गइयो भनेदेखिको यहाँबाट यसरी जाऊँ न त होइन। टक्क ओपनिङ कार्यक्रममा स्वागतको लागि चाहिँ बेलुन सेलुन पनि चट्ट फुलसुल यस्तो तरिकाले डेकोरेसन पनि गर्नुभएको रहेछ उहाँहरूले। ल माथिको माहौल के कस्तो हुन्छ हेरौँ न त होइन। हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। ल कङ्ग्रेचुलेसन्स है तपाईँहरूलाई।
हस् हस्, धन्यवाद।
हजुर हुन्छ। हेलो हेलो हेलो, ओहो कति बेला आउनुभयो?
ओ नमस्कारै नमस्कार।
ओ नमस्ते नमस्ते, नजिकै है।
हामी त यतै नजिकै अब।
ल ठिक छ। अनि यहाँभित्रको माहौल चाहिँ यो खालको रहेको रहेछ। टक्क राम्रो तरिकाले चाहिँ डेकोरेसनहरू। अनि आज ओपनिङको दिन सबैको जमघट बेला पनि यस्तो रहेछ। सबै साथीहरू आफ्नो आफ्नो तालमा हुनुहुन्छ होइन। टक्क यस्तो छ है अब म पनि बस्नुपर्ने हुन्छ। बसेर टक्क नेपाली खानासाना खाने, टक्क गर्ने, त्यो खालको माहौल हुनेछ। अनि फाइनल्ली मैले चाहिँ हाम्रो साथीहरूलाई पनि भेटिसकेको छु यो हिमालय रेस्टुरेन्टमा। अनि तपाईँहरू चाहिँ कति बेला आउनुभयो, के कस्तो रहेछ यहाँको माहौल?
हामी चाहिँ सुरुवातमै आएको हो।
हजुर
त्यो बेला चाहिँ एकदम भिडभाड थियो। अहिले अब सबै जानुभयो, एकछिनमा अब टिम आउँदैछ यहाँ, ब्रदरहरूको पुरै टिम।
हजुर,
त्यस आज उद्घाटनमा ठिकै थियो, माहौल राम्रो छ अब।
माहौल त्यस्तै छ, चलिरहेछ होइन त। सरको के छ एक्सपिरियन्स, के कस्तो खानाहरू के कस्तो लाग्दैछ?
आज यही स्पेसल ओपनिङकै लागि अनि हामी नेपाली परिकार चाख्ने भनेरै टाढादेखि हाम्रो अमर सरको उसमा हामी यहाँसम्म आइयो, खाइयो, मिठो छ, एकदमै राम्रो छ, बबाल छ, मिठो छ, बबाल छ, खाइयो।
हजुर हजुर, ल ठिक छ। हाम्रो अमर सर हाम्रो चाहिँ चिनजान राम्रोसँगले चलिरहेछ। यता सरको के कस्तो छ अनुभव यहाँ आजको?
मेरो त ठिक छ हौ यार, अहिले मिठो खाना खाइयो नेपालको।
मिठो परिकार। हाम्रो नजिकै सहरमा यसरी नेपाली रेस्टुरेन्ट खोल्नु पनि हाम्रो लागि होइन, कहिलेकाहीँ यसो बेला मौकामा आउन। अब पहिला खाना खानलाई हामी आउँदाखेरि लगभग सुवन नगइकन नेपाली रेस्टुरेन्टै पाइँदैन थियो। अनि अहिले अब हेर्नु त होइन, यस्तो हुनु पनि यहाँ धेरै नेपालीहरू।
नेपाली स्वाद चाख्न पाइयो भनौँ न।
तपाईँको पहिला अब भनौँ न 8-9 वर्ष अगाडि यहाँनिर नेपाली साथी नै भेटिँदैन थियो के हिँड्दाखेरि। अनि अहिले अब यहाँनिर हिँड्ने जहिले आउँदा पनि एकजना न एकजना भेटिन्छ, त्यस्तो छ। अनि अब हाम्रो यहाँ रेस्टुरेन्ट चाहिँ अब यसरी खोलेपछि बेला मौका छुट्टीमा आएर नेपाली खाना खान पनि पाइयो यताउता होइन। माहौलहरू यस्तो छ। अब अहिले अब बिहान चाहिँ टक्क धेरै भिडाभिड रहेछ। अनि अब अहिले अब दिउँसो भयो, दिउँसो भएपछि अब मान्छेहरू लगभग अलिक कम कमै हुनुहुन्छ क्या र। अनि अब बेलुका आउनुहुन्छ होला सायद, हो त्यो खालको छ। अब हाम्रो नजिकैको रेस्टुरेन्टमा अब खानासाना खाइयो, खानाको स्वाद पनि मिठो, परिकार पनि मिठो। अनि हाम्रो सरलाई यसो, सर ल तपाईँलाई मेरो भिडियोमा हार्दिक स्वागत छ।
हजुर नमस्ते।
हजुर, हाम्रो हिमालय रेस्टुरेन्टको उहाँ चाहिँ अब हाम्रो ओनर हुनुहुन्छ। अनि सानो केही शब्दहरू दिनु त हाम्रो साथीहरूलाई।
अब यस्तो हो, अब हामीले किम्जेसीमा पहिलोचोटि नेपाली रेस्टुरेन्ट सञ्चालन गर्न लागेका छौँ। अब आजबाट अफिसियल ओपनिङ भयो।
हजुर
अब त्यही हो, तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ।
हजुर
त्यही त हो, यहाँ अब धेरै चाहिँ एकले अर्कालाई सहयोग गर्दै अघि बढाउँ कि भनेर अब यहाँ सुरुवात गर्न खोजेको हो।
एकदम
यो सब राम्रै भएछ, आइदिनु भयो, धेरै खुसी लागेको छ। धन्यवाद।
हजुर, धेरै छौँ हामी पनि साथीहरू।
हजुर
अब आज त्यस्तै छ, ड्युटीहरू छ, बेलुका हाम्रो टिम पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर,
ठिक छ, तपाईँहरूलाई ल सफलताको शुभकामना सहित राम्रोसँगले चलोस्, फलोस् फुलोस् भन्न चाहन्छु है त सर।
हस् हस्।
हस् हस्, धन्यवाद। हस्। र खानासाना पनि खाइयो, मिठो परिकार बनाउनु भएको रहेछ। त्यो खालको परिकार खाएर नेपाली परिकारहरू चट्ट खाइयो। अब बेला मौकामा आउने जाने एउटा हाम्रो लागि एउटा रमाइलो गर्ने ठाउँ पनि भयो होइन। त्यस्तै छ। अब फेरि आइन्छ नै। अनि अर्कोचोटि आएर अरू साथीहरूसँग आएर अर्को रमाइलोहरू गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले फेरि अब यहाँ हल्का फल्का यसो कामहरू छ, त्यो कामहरू गरेर अनि अब म फर्किनु पर्ने हुन्छ। त्यस्तो छ। र अनि म चाहिँ हल्का यसो सपिङ गर्नको लागि सपिङ सेन्टरतिर आएको छु। सपिङ सेन्टर चाहिँ यो खालको रहेको छ। अनि अब म चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। गाडी छुट्ला कि भन्ने डरले अलिक म छिटो छिटो हिँडिराख्नु परेको छ। यस्तै छ, अलिअलि यसो सामानहरू आएको बेला किनेर लगिदिउँ न त भनेर अब यहाँको सपिङ मल बारेमा तपाईँहरूलाई यसो हल्का फल्का देखाइदिउँ न त भनेर भइरहेछ। यहाँबाट चाहिँ मैले अब यसो खानेकुराहरू लानुपर्ने हुन्छ। खानेकुरा पाइने ठाउँ चाहिँ यो फ्लोरमा चाहिँ रहेको छ। अनि अब मलाई चाहिने चाहिँ फेरि कता कता छ पनि होइन, हेर्दै जाउँ। हेरेर हेरेर अनि लिएर मैले के ल्याउनु पर्ने हुन्छ भन्दा एउटा बक्स कता छ हेरेर ल्याउनु पर्ने भयो। हेर्नुहोस् है गाइस, कोरियाको यसो खानेकुराहरू पाइने डिपार्ट हो यो चाहिँ। अनि यो खालको रहेको छ। अब मैले यहाँबाट हरेक सामानहरू लानुपर्ने हुन्छ। ला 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 ला। पोखरा रात्रि बसैमा। र यस्तै यस्तै हुन्छ होइन यहाँको सपिङ मलहरू। अब मैले यहाँबाट केही कुराहरू लिएर जानुपर्ने हुन्छ र मैले अब यो भिडियो बन्द गर्नुपर्ने हुन्छ। अहिले एकछिन पछि भेटौँ है त गाइज। ल, यहाँको माहौलहरू यस्तै हो है, यो खालको रहेको छ सर होइन। मलाई अलिक हतार भएको कारणले यहाँबाट अब मैले छिटो छिटो काम सकेर चाहिँ जानुपर्ने हुन्छ। र फाइनल्ली मैले हल्का फल्का सपिङ पनि गरिसकेको छु। अनि अब चाहिँ मैले आजको भिडियोबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को भिडियोमा फेरि हजुरहरूसँग भेट हुने बाचा गर्दै आजको भिडियोबाट सबै तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई, सबैको शुभ होस्।